नमस्कार, म पुरुषोत्तम गौतम, मेन्टल हेल्थको डाक्टर कल्यान सरको विद्यार्थी पनि, साथै आयरल्यान्डको अनलाइन कोर्स थ्रु मैले मेन्टल हेल्थको डिप्लोमा पनि गरेको छु। त्यस पछाडि अहिले म काउन्सिलिङ साइकोलोजीकै विद्यार्थी पनि हुँ। वास्तवमा आज चाहिँ मलाई यो बालबालिकाहरूमा हुने मानसिक तथा अन्य समस्याहरू, त्यसमा पनि व्यवहारिक तथा भावनाको समस्याहरू भन्छौँ, ती समस्याहरू के के हुन सक्छन्, ती समस्याहरूलाई हामीले एज अ टिचरको रूपमा अथवा अभिभावकको रूपमा चाहिँ हामीले कसरी हेर्नुपर्छ भन्ने कुरालाई फोकस गर्न चाहेको छु। मैले आज चाहिँ इन्ट्रोडक्टरी क्लास मात्रै गर्न चाहेको हुँ। यसका विभिन्न बच्चाहरूका भावनात्मक तथा व्यवहारिक समस्याहरूको बारेमा चाहिँ म टपिक वाइज फेरि कुरा गर्ने नै छु, कुरा गर्ने नै छु। तर आज चाहिँ मात्रै के हो यो भनेको भनेर इन्ट्रोडक्टरी क्लास मात्रै चलाउने विचारमा छु। वास्तवमा बच्चा बच्चीहरूमा चाहिँ हामी प्रायःजसो बच्चाले भनेको टेरेन, पढाइमा ध्यान पनि दिँदैन, स्कुल पनि जान मान्दैन, भाग्छ, यस्ता विभिन्न खालका व्यवहारहरू बच्चाहरूलाई देखियो भने चाहिँ वास्तवमा हामीले त्यसलाई कसरी लिन्छौँ त भन्दाखेरि हामी चाहिँ त्यो व्यवहार कसरी देखियो भनेर खोजी गर्ने कुरा भन्दा पनि यो बच्चाले अल्छी गर्यो, बहाना गरिरहेछ, यसले हामीलाई ठगिरहेछ, ढाँटिरहेको छ भन्ने चलन चाहिँ हामीभित्र छ क्या। हामी त्यसलाई त्यसरी हेर्छौँ। बच्चाको अरू कुराका अरू समस्याका कारणले यो कुरा देखिएको हो कि होइन भन्ने कुरा खोजी गर्न भन्दा पनि अनि हामी त्यस्ता बच्चाहरूलाई चाहिँ के भन्छौँ भने यी बच्चाहरू भने चाहिँ समस्यामूलक बच्चा हुन् अथवा यी बच्चाहरू चाहिँ प्रोब्लमेटिक बच्चाहरू हुन् भन्छौँ। अभिभावकहरूले पनि यी बच्चाहरूलाई समस्याको रूपमा लिनुहुन्छ, टिचरहरूले पनि समस्याको रूपमा लिनुहुन्छ। अनि बच्चाहरू झन्झन पढाइप्रति उनको व्यवहारिक पक्ष सुध्रिने भन्दा झन्झन बिग्रिँदै जान्छ। त्यसमा चाहिँ हामीले ख्याल गर्दैनौँ क्या। अनि हामीलाई कसो भने कतिले लाग्छ यो जानी जानी गरिरहेको हुन्छ त बच्चाले भन्ने लाग्छ क्या। कतिले भन्नुहुन्छ यो जानेर गर्यो, तर वास्तवमा यो बच्चाले जानेर गरेको पनि हुँदैन होइन, यो बहाना होइन। यो चाहिँ बच्चाको मनोवैज्ञानिक तथा सामाजिक कारणले गर्दा चाहिँ उनीहरू मनभित्र चाहिँ एकदमै उनीहरूलाई नराम्रो लाग्यो भने चाहिँ वास्तवमा उनीहरूले आफूलाई असुरक्षित महसुस पनि गरे भने चाहिँ यस्ता समस्याहरू देखिने हुन् खासमा चाहिँ। तर पनि हामी चाहिँ बच्चाले जान जान गरिरहेछ, यो यिनीहरूले हामीलाई यो बहाना गरेको हो भन्ने हिसाबले हामी हेर्छौँ। तर त्यहाँ चाहिँ बच्चाको मनोवैज्ञानिक समस्या नै प्रमुख कारण बन्छ, त्यहाँ अरू कुरा छैन त्यसमा चाहिँ। किनभने उसले कसरी हेरिरहेछ, अरूले उसलाई कस्तो व्यवहार गरिरहेछन्, उसको रियाक्सन कसरी भइरहेछ, त्यसमा फरक पर्छ। अनि यस्ता समस्याहरूलाई चाहिँ वास्तवमा बच्चाहरूका यी बानी व्यवहारहरू, यस्ता समस्याहरूलाई चाहिँ भावनात्मक तथा व्यवहारिक समस्याको रूपमा हामी लिन्छौँ होइन। यस्ता समस्याहरूलाई चाहिँ भावनात्मक तथा मनोवैज्ञानिक समस्या मात्रै नभनेर यिनीहरूलाई चाहिँ मनोसामाजिक समस्या पनि भनेर भनिन्छ क्या। यी समस्याहरूलाई चाहिँ एउटै मात्रै भनिँदैन, मनोसामाजिक समस्या पनि भनिन्छ यसलाई चाहिँ। अनि यस्ता समस्याहरूले चाहिँ के गर्छ त, बालबालिकालाई कस्तो खालको असर पुर्याउँछ भन्ने कुरा पनि मुख्य कुरा हो क्या। यस्ता समस्याहरूले चाहिँ बालबालिकाको चाहिँ दुईटा कुरामा प्रत्यक्ष प्रभाव पार्छ क्या। एउटा उनीहरूको सिकाइमा प्रभाव पार्छ, अरू कुरा उनीहरूको बानी व्यवहारमा प्रभाव पार्छ क्या। बानी व्यवहारहरू राम्रो भइराखेको बच्चाहरू, राम्रो गर्न सकिराखेको बच्चाहरू अथवा व्यवहारिक हिसाबले पनि राम्रो भएको बच्चाहरूमा पनि चेन्ज आउन थाल्छ, उसको लर्निङ बिहेभियरमा चेन्ज आउन थाल्छ, सिकाइमा गडबड हुन्छ। पहिले राम्रोसँगले सिकिराखेको बच्चाहरू चाहिँ अब उसलाई सिक्न कि सिक्न गाह्रो हुन्छ कि सिकाइप्रतिको लगाव पनि घट्दै जान्छ, सिकाइमा इन्ट्रेस्ट हुँदैन कि उसले सिक्नै सक्दैन क्या, त्यस्तो कुराहरू पर्दै जान्छ। त्यसले बालबालिकाहरूको मनोसामाजिक समस्याहरू चाहिँ वास्तवमा बच्चाको सिकाइको अवरोध पनि हो क्या। हामीले त्यहाँनिर बुझ्नुपर्छ, बच्चाको सिकाइको अवरोध उनीहरूको मनोसामाजिक समस्याहरू नै बन्न सक्छ क्या। त्यसैले हामीले के गर्नुपर्छ त भन्दाखेरि बालबालिकाले सिक्न नसक्नु, उनीहरूमा स्वास्थ्य बानी विकास हुन नसक्नुको पछाडि चाहिँ विभिन्न पक्षहरूको भूमिका हुनसक्छ। त्यो कुरालाई हामीले ख्याल गरिदिनुपर्छ क्या। अनि मात्रै सही अर्थमा बच्चाले सहयोग पाउँछ, बच्चाको सिकाइ प्रभावकारी बन्छ, उसको सही ढङ्गको बानी व्यवहारको विकास पनि बच्चामा हुनसक्छ होइन। त्यसमा पनि बच्चाहरूको आनी बानीदेखि लिएर बच्चाको भावनात्मक तथा यो अरू अन्य समस्यामा चाहिँ केले रोल खेलिरहेको हुन्छ भन्दाखेरि चाहिँ घर तथा विद्यालयको वातावरण कस्तो छ यसले प्रमुख भूमिका खेलिरहेको हुन्छ। अनि उसको अनुशासनको शैली कस्तो छ, उसले जहाँ घरको अनुशासन शैली, उसको विद्यालयको अनुशासन शैली अथवा उसले खेल्ने बेलाको अनुशासन शैली, यी धेरै कुराले फरक पारिरहेको हुन्छ क्या। कडा अनुशासन शैली छ कि डेमोक्रेटिक अनुशासन शैली छ, त्यसले पनि फरक पार्छ। त्यति मात्रै नभएर उनीहरूको सिक्ने क्षमतामा पनि निर्भर गर्छ। हरेक बच्चा इन्डिभिजुअल एउटा बच्चा चाहिँ अर्को बच्चाभन्दा नितान्त फरक छ क्या। हामीले उसको सिक्ने क्षमता एउटाको ए भन्ने बच्चाको सिक्ने क्षमता बी भन्ने बच्चाको सिक्ने क्षमताभन्दा फरक हुन सक्छ, त्यो हामीले स्वीकार्नुपर्छ। अनि अर्को एउटा कुरा चाहिँ चौथो नम्बरमा चाहिँ उनीहरूको सिक्ने तरिका र रुचि पनि फरक हुन सक्छ क्या। कसैलाई रुचि लाग्न सक्छ एउटै कुरामा, अर्कोलाई त्यही कुरामा रुचि नलाग्न पनि सक्छ क्या, हैन? त्यो पनि हो। त्यसैले गर्दाखेरि चाहिँ यी चारवटा कुरा मैले भनेका चारवटा कुराहरूले चाहिँ मेजर भूमिका खेलिरहेको हुन्छ। त्यसो भए हामीले के गर्नुपर्छ त भन्दा उमेर अनुसार चाहिँ बालबालिकाको वृद्धि विकास तथा उनीहरूको व्यक्तिगत विभिन्नतालाई चाहिँ हामीले ख्याल गर्नुपर्छ। एउटा बच्चा र अर्को बच्चा चाहिँ फरक छन् है, बच्चाहरूको उमेरको वृद्धि उमेर अनुसार पनि फरक हुन्छ भन्ने कुरा पनि ख्याल गरिदिनु पर्यो। अनि हाम्रो प्रौढ, हामी चाहिँ ठुलो मान्छेको प्रौढ उमेरको शैली र चाहना अनुसार मात्रै उनीहरूको सिकाइ तथा बानी व्यवहार परिवर्तनको लागि दबाब दिनु भएन। हामी चाहिँ मैले यसै गरी सिकेको थिएँ, मैले यसै गरी गरेको हो, तैँले पनि यसरी गर्नुपर्छ भनेर दिने दबाब छ, त्यसले पनि फरक पार्छ। अनि अर्को कुरा चाहिँ परीक्षामा ल्याउने अङ्कलाई मात्रै सफलताको आधार मान्नु भएन। हाम्रो अहिलेसम्मको ध्यान के भयो भने परीक्षामा कति नम्बर ल्यायो त्यही नै उसको सफलताको सूचक मानिएको छ। तर जीवनको पढाइको नम्बर जीवनको एउटा पाटो मात्रै हो, यो सानो पाटो हो। उसले जिन्दगीभरि त्यो सधैँ त्यो नम्बर देखाएर गरी खानु पर्दैन, त्यो कुरा हामीले बिर्सिदिन्छौँ। अनि बालबालिकाको विकासमा सकारात्मक प्रभाव पार्ने खालको कुरा हामी गर्दैनौँ क्या। ऊ के गर्दैछ उसलाई सकारात्मक हिसाबले हेरिदिने कुरा हामी गर्दैनौँ। हामी खालि हाम्रो सोच अधिकांश हामीले सोचेको कुरा नकारात्मक हिसाबले छ। हामीले सम्बलन पनि नकारात्मक हिसाबले मात्रै दिन खोज्छौँ, सकारात्मक हिसाबले उसलाई उकास्ने, राम्रो गर्न के गर्दा सक्छ भन्ने कुरामा खोजी पनि गर्दैनौँ, आउँदैन भने कसैलाई सोध्दैन पनि सोध्दैनौँ। अहिले त हाम्रो लागि गुगल नै टिचर छ नि, त्यो ठाउँमा हामीले राम्रो राम्रो साइटहरूमा पनि भेट्न सक्छौँ क्या यस्ता कुराहरू त, तर त्यो कुरामा हामी ध्यान दिँदैनौँ होइन। अरू कुरा बालबालिकामा हुन सक्ने भावनात्मक व्यवहारिक सिकाइ तथा विकासात्मक ढिलाइजन्य समस्याहरू पनि हामीले याद गर्नुपर्छ। सिकाइ अवरोधहरू के हुन्, के भएर सिकिरहेको छैन भन्ने कुरा खोजी पनि गर्नुपर्छ क्या। अनि त्यस्तो भयो भने चाहिँ मनोसामाजिक सुस्वास्थ्य सम्बन्धी उनीहरूमा सिकाइको लागि चाहिँ तत्पर बनाउनु पर्यो क्या उनीहरूलाई। अनि सिकाइ, गुणस्तरीय सिकाइ र असल बानी व्यवहारको पनि हामीले विकास गर्नुपर्छ क्या बच्चामा, हामीले त्यो कुरामा पनि ध्यान दिनुपर्छ। अब यस्तो भयो भने चाहिँ हामी ओभरअल यो मैले धेरैवटा बच्चाको भावनात्मक तथा व्यवहारिक समस्याको कुरा यहाँ गरिरहेको छु होइन, त्यसमा पनि ती ओभरअलमा समस्याहरू के के होला नि त भन्ने कुरामा म अहिले अलिकति कुरा गर्छु होइन। तर यो व्यक्ति यो टपिक वाइज चाहिँ म पछि फेरि डिफ्रेन्ट टपिकमा आउँछु। एउटा समस्यामा चाहिँ बढी नै डराउनु, आत्तिने एवं चिन्तित देखिनु, बच्चा मनमा कुरा खेलाएर बस्नु तथा उसको बच्चाको चाहिँ आत्मबल कमजोर भएकै हुँदै जानु एउटा कुरा। अर्को कुरा चाहिँ समान उमेरका अरू बच्चाहरू भन्दा पनि बोल्न, खेल्न, हिँड्न एवं अन्य दैनिक क्रियाकलापमा पनि ढिलो हुनु, कमजोर पनि हुनु, अनि एउटै कक्षामा बार बार ऊ फेल भइरहनु पनि हुन्छ। यो लक्षण हो, यो विभिन्न छन् समस्या, तर मैले लक्षणहरूलाई एकै ठाउँमा राखेको छु अहिलेलाई। अनि केही अक्षरहरू उल्टो लेख्नु, पढाइमा मन्द हुनु, भाषा तथा गणित सिकाइमा निकै कमजोर देखिनु पनि हुन्छ। अनि ध्यान कम दिने कक्षामा पनि, अरू बेला पनि केही कुरामा पनि ध्यान कम दिने, बढी चकचक गर्ने, बढी रिसाउने, झगडा गर्ने, एकदम आक्रोशित व्यवहार प्रदर्शन गर्ने, अनि आफूलाई अनि अरूलाई पनि हानि पुर्याउने व्यवहार पनि गर्छ क्या बच्चाले। अनि त्यसमा अर्को एउटा चाहिँ बढी जसो समय चाहिँ बच्चा उदास हुने, दुखी हुने, एक्लै बस्न खोज्ने, ग्रुपमा बस्नै नचाहने हुन्छ बच्चा। अनि अझ अर्को चाहिँ विद्यालय जानै नमान्ने, विद्यालय जाने बेलामा विभिन्न खालको उसलाई समस्या देखा पर्छ होइन, टाउको दुख्छ, पेट दुख्छ, कोही कोहीलाई बान्ता पनि हुन्छ, अनि विद्यालयबाट बारम्बार भागिरहन्छ, स्कुल जान्छ तर भाग्छ क्या बच्चा, स्कुलमा बसिरहन सक्दैन। अनि अर्को कुरा चाहिँ घर परिवार, विद्यालय एवं समाजको नियम चाहिँ उसले जहिले पनि उल्लङ्घन गरिरहन्छ क्या, ब्रेक गरिरहन्छ। अनि आफू गडबड गर्छ, बदमासी आफू गर्छ, तर दोष चाहिँ अर्कालाई दिन्छ। अनि आफूले काम बिगार्यो भने गल्ती चाहिँ महसुसै गर्दैन क्या बच्चाले, आफूले महसुसै गर्न खोज्दैन, आफूले गरेको गल्ती स्वीकार्नै खोज्दैन बच्चा। अनि कतिपय बच्चाहरूमा चाहिँ बेहोस हुने समस्या पनि बन्छ। अनि अर्को कुरा चाहिँ 4-5 वर्षपछि पनि ओछ्यानमा पिसाब गर्नु, एकपटक ओछ्यान भिजाउन छोडिसकेको बच्चा पनि फेरि ओछ्यान भिजाउन थाल्ने कुरा पनि सुरु हुन सक्छ बच्चामा व्यवहारिक तथा भावनात्मक समस्या बढ्यो भने। पिसाब फेर्ने कुरा, पिसाब फेर्न छोडिसकेको बच्चालाई दोहोऱ्याएर पिसाब फेर्न थाल्यो भने ओहो यो बच्चामा समस्या छ कि भनेर हामीले बुझ्नुपर्छ। अनि त्यसमा पनि विशेष गरी बच्चाहरूमा के के समस्या हुन्छन् त बालबालिका र स्कुल लेभलको बच्चाहरूको विशेष गरी मैले यहाँ कुरा गरिरहेको छु। मैले समस्या टपिक मात्रै अब कुरा गर्दैछु, अघि समस्या लक्षणहरू कुरा गरेँ भने अब टपिकको कुरा गरिरहेको छु भने यो टपिकहरू इन्डिभिजुअल टपिकमा पछि आउँछु, फेरि अर्को प्रेजेन्टेसनमा आउँछु। एउटा समस्या बच्चाहरूमा देखिएको समस्या भनेको चाहिँ सिकाइजन्य समस्या हुन्छ। त्यसलाई हामी लर्निङ डिफिकल्टिज भन्छौँ। बच्चाले नसिक्ने कुरा चाहिँ उसको भावनात्मक तथा त्यो समस्या नै हो, मानसिक खालको समस्या नै हो। अर्को एउटा चाहिँ अनुशासनको समस्या हुन्छ, डिसिप्लिनरी प्रब्लम, हैन। अर्को चाहिँ डर तथा चिन्ताजन्य समस्या हुन्छ बच्चाहरूमा। अनि अर्को एउटा चाहिँ हामी विकृत तनाव पनि भन्छौँ, कन्भर्जन डिसअर्डर भन्छौँ। पहिले पहिले यसलाई हिस्टेरिया भनिन्थ्यो, तर अहिले हामी हिस्टेरिया भन्दैनौँ, यसलाई कन्भर्जन डिसअर्डर। अहिले पनि हजुरहरूले सुन्नुभएको होला, स्कुलहरूमा धेरैजना ग्रुप ग्रुपमै पनि लडेको सुनिन्छ, होइन। अर्को एउटा हुन्छ छारे रोग हुन्छ। अर्को एउटा निराशा हुन्छ, डिप्रेसन। सानो बच्चालाई के को निराशा भन्ने लाग्छ, तर सानो बच्चाहरू पनि डिप्रेसनले पीडित छन् अहिले। अनि अर्को एउटा चाहिँ स्कुल जान नमान्ने समस्या हुन्छ, हामी यसलाई स्कुल रिफ्युजल भन्छौँ। अनि अर्को एउटा चाहिँ अत्यधिक चञ्चलेपनाको समस्या भन्छौँ, त्यसलाई चाहिँ हामी एडिएचडी भन्छौँ, खास गरी attention deficit hyper activity disorder भन्छौँ, होइन। अनि अर्को एउटा चाहिँ बच्चामा पनि स्कुल लेभलको बच्चाहरूमा पनि कन्डक्ट डिसअर्डर हुन्छ, यसलाई आचरणजन्य समस्या भन्छौँ हामी। अर्को एउटा इन्टलेक्चुअल डिसेबिलिटिज पनि हुन्छ, बौद्धिक अपाङ्गता भन्छौँ। अर्को एउटा ओछ्यानमा पिसाब गर्ने समस्या हुन्छ। अनि अर्को चाहिँ अटिजम पनि हुन्छ। अनि बुलिङ भन्छौँ हामी, खिसीट्युरी खासमा नेपालीमा। यो पनि अहिले स्कुलमा सबभन्दा डरलाग्दो समस्या, स्कुल कलेजमा ठुलो समस्याको रूपमा देखिएको छ। बुलिङकै कारणले बच्चा धेरै स्ट्रेस भएर, स्ट्रेस बढेर डिप्रेसनमा गएर बच्चाहरूले आत्महत्या गरेको केसेसहरू पनि आएको छ, होइन, बुलिङकै कारणले। त्यही भएर स्कुल लेभलको बच्चा, कलेज लेभलको बच्चा गाउँठाउँमा बुलिङको बारेमा पनि हामीले सोच्नुपर्छ, होइन। यसको बारेमा पनि ज्ञान भयो भने सहज हुन्छ, होइन। अनि यस्तो केसमा चाहिँ अब के गर्ने त, सहयोग तथा उपचार कस्तो खालको गर्न सकिन्छ यी समस्याहरू बच्चाहरूमा भयो भने चाहिँ हामीले के बुझ्नु पर्यो भने यो समस्याको लेभल के हो। सामान्य स्तरको समस्या हो भने विद्यालयमा उनीहरूलाई डिफ्रेन्ट एक्टिभिटिजमा लगाएर पनि न्यूनीकरण गर्न सकिन्छ भने, मध्यम खालको छ भने चाहिँ स्कुलमै स्कुल काउन्सेलरलाई राखेर स्कुल काउन्सेलरहरूले अथवा टिचरहरूले पनि बच्चाहरूलाई काउन्सिलिङ गरेर सम्झाएर के कारणले चाहिँ उनीहरूमा त्यो समस्या देखिरहेछ, त्यो देखिएको समस्याको बारेमा चाहिँ छलफल गरेर बच्चाहरूबाट यो समस्याहरू हटाउन सकिन्छ। तर पनि समस्या जटिल भयो भने चाहिँ मनोविद वा मानसिक रोग विशेषज्ञहरूसँग पठाउने व्यवस्था चाहिँ विद्यालय तथा अभिभावकहरूले गर्नुपर्छ। विद्यालय कलेज भनौँ न, होइन, उहाँहरूले गर्नुपर्छ त्यो कुरा चाहिँ। अब यसमा चाहिँ यी कुराहरू ल्याउनमा चाहिँ के के कुरा छन् त भन्ने कुरामा चाहिँ मैले अलिकति बालबालिकाप्रति गरिने अनावश्यक हामीले गर्ने अपेक्षा, एक्सपेक्टेसन हाम्रो हुन्छ नि, त्यो अपेक्षा कति घातक छ भन्ने कुरामा पनि म जान्छु अलिकति थोरै। हामीले नचाहिने एक्सपेक्टेसन राख्यौँ बच्चाबाट, बच्चाको उमेर, बच्चाको रुचि, बच्चाको भावना भन्दा बाहेक रहेर हामीले हाम्रो कुरालाई थोपर्न चाह्यौँ, खोज्यौँ भने के हुन्छ त भन्दा बडाई भावना सिर्जना हुन्छ। पढ्ने भन्ने बित्तिकै उनीहरूलाई एकदम असाध्यै फ्रस्ट्रेसन हुन्छ। अनि विद्यालय शिक्षक शिक्षिकाप्रति पनि नकारात्मक भावनाको सृजना हुन्छ बच्चामा, होइन। बढी चिडिने, भनेको नमान्ने, पिट्ने, अरूलाई आफूभन्दा सानोलाई हेप्ने, ईर्ष्यालु र क्रोधित हुने कुरा विकास हुन्छ बच्चामा। नयाँ काम गर्न, नयाँ कुरा सिक्न मनै लाग्दैन उनीहरूलाई। अनि अपमानित भावको सिर्जना हुन्छ बच्चाहरूमा, होइन। अनि उनीहरूको चाहिँ पोजिटिभ इनर्जी हुन्छ नि, सकारात्मक ऊर्जा चाहिँ एकदम कम भएर जान्छ। अनि बच्चाले आफूले हीनताबोध गर्न थाल्छ क्या, म काम नलाग्ने मान्छे हो, म केही गर्न सक्दिनँ, मेरो कामै छैन भन्ने कुरा फिल गर्न थाल्छ। अनि अर्को कुरा चाहिँ बच्चामा आत्मविश्वासको कमी आउन थाल्छ। क्रमशः उसको आफूप्रतिको विश्वास हराउँदै जान्छ अनि उसको जे कुरामा पनि नराम्रो कुरा पर्छ, होइन। अनि अर्को कुरा चाहिँ फरक फरक प्रतिभा हुन्छ बच्चामा, बच्चाको फरक फरक चाहना हुन्छ, बच्चाहरूका फरक फरक सिमाना हुन्छन् भन्ने कुरालाई हामीले बुझेनौँ भने चाहिँ बालबालिकाहरूले तनाव महसुस गर्न थाल्छन् क्या, स्ट्रेस हुन थाल्छ उनीहरूलाई। अनि त्यो स्ट्रेसले गर्दा उनीहरू डिप्रेसनमा जान सक्छन्। अनि आफ्नो स्ट्रेस र डिप्रेसनलाई विभिन्न व्यवहारको रूपमा देखाउँदै जान्छन् क्या। जस्तो कतिले सानोमा त औँला चुस्ने हुन्छ, खाना नखाने हुन्छ, धेरै खाने हुनसक्छ, ओछ्यानमा पिसाब गर्ने हुनसक्छ, नबोल्ने हुनसक्छ, नङ टोक्ने हुनसक्छ सानोको केसहरूमा झनै। अनि बच्चाले के फिल गर्छ भने म मूर्ख छु, मलाई केही पनि आउँदैन भन्ने फिल गर्न थाल्छ क्या। अनि उसको सिकाइ त प्रभावित भइहाल्यो, उसको व्यवहार पनि प्रभावित हुन्छ। त्यही भएर हामीले चाहिँ के याद गरिदिनु पर्यो भने शिक्षकले, अभिभावकले, जो कोही अरूले पनि के के कुरा याद गरिदिनु पर्यो भने लेख्नु, धेरै गृह कार्य गर्नु अथवा स्कुलको किताबहरू रटेर पढ्नु मात्रै शिक्षा होइन भन्ने कुरा बुझिदिनु पर्यो क्या। त्यति कुरा बुझिदिनु पर्यो। हाम्रो ट्रेडिसनल वेमा हामी गइरहेछौँ, बच्चाहरूलाई झन्झन मारमा पारेका छौँ होइन। अनि औपचारिक शिक्षाको दबावमा चाहिँ बच्चाको क्रिएटिभिटी, सृजनात्मकता जो हुन्छ, भावनात्मक र मनको शान्ति बच्चाहरूले हराइरहेछन् क्या। अहिले बच्चाहरूमा त्यो कुरा छैन क्या। हामी चाहिँ गाली गरेर, पिटेर, अरूसँग तुलना गरेर, अपमानित गरेर कोही पनि बालबालिका महान हुँदैन भन्ने कुरा चाहिँ हामीले बुझिदिनुपर्छ क्या। केवल पढाइको विषयमा देखिने तेज रफ्तार मात्रै प्रतिभा नहुन सक्छ भन्ने कुरा बुझिदिनु पर्यो। अनि अर्को कुरा चाहिँ बाल हृदय निकै नाजुक, भावुक र संवेदनशील हुन्छ भन्ने कुरा बुझिदिनु पर्यो। साना साना विषय वा कुराहरूले पनि उनीहरूलाई प्रभावित पार्छ भन्ने कुरालाई पनि ध्यान दिनुपर्छ। अलग अलग बालबालिकाहरूका प्रतिभा तथा विलक्षणता अलग अलग क्षेत्रमा चम्किन सक्छ, हामीले त्यसलाई बढावा दिनुपर्छ। शिक्षा भनेको चाहिँ सेल्फ डिपेन्डेन्स हो, आत्मनिर्भरता पनि हो, शारीरिक, मानसिक, सामाजिक र संवेगात्मक विकास हुनु पनि हो हैन। बच्चाले पढेर भन्दा पनि देखेर, छोएर, अनुभव गरेर सिक्न सक्छ। किताब भन्दा कैयौँ गुणा बढी तपाईँ हामीलाई हेरेर सिक्छ बच्चाले। र के रिक्वेस्ट पनि हो भने अरूसँग बच्चालाई तुलना नगरिदिनुहोस् क्या कहिले पनि। बच्चासँग तुलना गर्नै भएन, किन गर्ने? हाम्रो बच्चा स्पेसल बच्चा हो, अरूसँग तुलना गर्नु जरुरी छैन। पाहुनाको अगाडि खिल्ली गर्ने बानी हुन्छ, त्यो नगरिदिनुहोस्। अरूको अगाडि बच्चाको नकारात्मक कुरा कहिल्यै नगरिदिनुहोस्। पढाइको बारेमा सधैँ सकारात्मक कुरा मात्रै गरिदिनुहोस्, नकारात्मक कुरा नगर्नुहोस्। रुचि, प्रतिभा, क्षमता बुझेर मात्रै अपेक्षा राख्नुहोस् तपाईँको बच्चाको। आफ्नो बच्चामा देखिएका समस्याको बारेमा शिक्षकसँग छलफल गर्नुहोस् सकेसम्म धेरै। सकारात्मक पक्षलाई बढी ध्यान दिनुहोस्। गुणस्तरीय समय दिनुहोस् बच्चाहरूलाई, क्वालिटी समय दिनुहोस्। ए मैले त दिएको छु नि, बच्चालाई घुमाउन लागेको छु शनिबार शनिबार कहाँ कहाँ भनेर नसम्झिनुहोस्। तपाईँको हरेक दिन बच्चालाई टाइम समय तपाईँले दिनुपर्छ। त्यो दिनु भएन भने तपाईँको समय गुणस्तरीय समय भएन। सम्मान दिनुहोस् बच्चालाई, रेस्पेक्ट गर्नुहोस् सानो बच्चालाई पनि, छोराछोरीलाई पनि रेस्पेक्ट गर्नुहोस्। सकेसम्म हरेक कार्यमा उनीहरूलाई इन्भल्भ गराउनुहोस् अनि उनीहरूको कुरा सुनिदिनुहोस्। अनि अरू कसैको बारेमा पनि नकारात्मक कम टिप्पणी तपाईँ बच्चाको अगाडि नगर्नुहोस्। त्यसले तपाईँलाई बच्चालाई कल्चर सिकाउँदै हुनुहुन्छ। अरूको कुरा काट्न सिकाउनु भयो भने तपाईँको पनि कुरा काट्न थाल्छ भोलि, अनि बच्चा सकारात्मक भन्दा नकारात्मकतातिर बढी जान्छ। यो कुरामा ध्यान दिनुहोस् हैन। अनि मलाई यो प्रेजेन्टेसन तयार गरिरहँदा चाहिँ मैले सीएमसी नेपाललाई पनि धन्यवाद भन्नुपर्छ, अनि डाक्टर कल्याणलाई पनि धन्यवाद भन्नुपर्छ। साथसाथै मेरो एकजना अनन्य मित्र हुनुहुन्छ ट्रेनर पूजा शाहजीलाई पनि मैले धेरै धेरै धन्यवाद भन्नुपर्छ। अन्त्यमा जाँदा जाँदै मलाई एउटा यहाँ त मैले कार्टुन सो गर्न त सकिनँ हैन, त्यो कार्टुनमा चाहिँ एउटा हात्तीको माउ छ, एउटा सानो बच्चा छ, अनि हात्तीको माउले बच्चालाई भनिरहेको हुन्छ क्या, हेर बाबु मैले जिन्दगीभरि कति प्रयत्न गर्दा पनि उड्न सकिनँ, तर हेर तिमी त एक वर्षको भइसक्यौ, त्यो चिलको बच्चा हेर आकाशमा कस्तो मजाले उड्न सक्छ, तिमी पनि उड्नुपर्छ है भन्छ हात्तीको माउले हात्तीको बच्चालाई। अनि बिचरा उसले okay daddy no problem, I will try my best भन्छ क्या उसले। कार्टुनको मुख्य लक्ष्य के थियो भने हात्तीको बच्चा जिन्दगीभरि ट्राई गरे पनि आकाशमा चिल जस्तो उड्न सक्दैन नि त। त्यो कुरा हाम्रो बच्चालाई हात्तीको बच्चासँग हाम्रो बच्चा तुलना गरिदिनु पर्यो। हाम्रो बच्चाहरूलाई उनीहरूको एक्सपेक्टेसन अथवा उनीहरूको क्षमता रुचिभन्दा बाहिर गएर हामीले जबरजस्ती हाम्रो इच्छा आकाङ्क्षा थोपर्यौँ भने जिन्दगीभरि त्यो बच्चा अपाहिज बन्न सक्ने सम्भावना हुन्छ। ऊ असल सिकारु बन्न सक्दैन, असल मान्छे बन्न सक्दैन। आजलाई मैले मेरो प्रेजेन्टेसन यतिमै सकेँ। जसले सुन्दै हुनुहुन्छ उहाँहरूलाई धेरै धेरै धन्यवाद र अरूले यो हेरेर सुझाव दिनु नै हुनेछ। Thank you.